एनजीओ सीएसडब्ल्यू 67 को कार्यक्रममा आफूसँगै जान लागेकाले 5 जनाको भिसा अन्तर्वार्ताको मिति अगाडि सारिदिन भनेर उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्रले फेरि नेपाली राजनीतिमा तरङ्ग पैदा गरेको छ। सन् 2023मा मगरले 5 जनाका लागि लेखेको पत्र सार्वजनिक भएको केही समयपछि फेरि यो विषय उठ्दा उपसभामुखलाई राजीनामाका लागि दबाव परेको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले पदीय आचरण दुरुपयोग गरेको भन्दै राजीनामा दिन उपसभामुखलाई आग्रह गरिसकेका छन्। राजीनामा नदिए पद अनुकूल आचरण नगरेको भनेर दुई तिहाईले हटाउने प्रक्रिया अगाडि बढाउने तयारीमा सत्ता पक्ष देखिन्छ। यद्यपि सत्तारूढ काङ्ग्रेस र एमाले दुई तिहाई सांसदको मत सुनिश्चित गरेर मात्र उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रिया अघि बढाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबार नै उपसभामुख विरुद्ध पदीय अनुकूलको आचरण नभएको प्रस्ताव दर्ता गर्ने तयारी अघि बढाएका थिए। तर दुई तिहाई अनिश्चित र काङ्ग्रेसमा आन्तरिक मतभेद देखिएपछि तत्कालका लागि प्रक्रिया रोकिएको हो। सत्तारूढ गठबन्धनमा काङ्ग्रेस 88, एमाले 77, जसपा 7, लोसपा र नागरिक उन्मुक्ति 4-4 र स्वतन्त्र 1 गरी 181 मत पुग्छ। दुई तिहाईका लागि आवश्यक 183 मतमध्ये 2 मत अपुग हुने भएकाले ओली र देउवा मधेस प्रदेश सरकारमा सहकार्य गरेको जनमत र सरकारलाई समर्थन जनाएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई फकाउने कसरतमा रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। बुधबार बिहानसम्म काङ्ग्रेस र एमाले नेताहरूबीच प्रस्ताव दर्तामा जुट्ने गरी संवाद चलिरहेको थियो। तर पदाधिकारी बैठकमा नेता शेखर कोइराला पक्षले फरक धारणा राखेपछि काङ्ग्रेस सभापति देउवा निर्णयमा पुग्न नसकेको हो। उपसभामुख राणालाई राजीनामाका लागि आग्रह गर्ने र उनलाई हटाउने विषयमा पार्टीका सबै सांसदको हस्ताक्षर जुटाउन संसदीय दलको बैठक राख्ने निर्णय गरेर पदाधिकारी बैठक टुङ्गिएको थियो। शेखर समूहका कतिपय सांसदले हस्ताक्षर नगरेपछि तत्काल उपसभामुखलाई राजीनामा दिन आग्रह गर्ने र प्रक्रियाका विषयमा संसदीय दलको बैठकबाट मात्र निर्णय लिने भनिएको छ। अहिले ठूला दल एमाले काङ्ग्रेसको सत्ता सहकारी रहेको भए पनि संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत छैन। दुई तिहाई मत भएकाले सरकारको काम कारवाही अगाडि बढाउन कुनै बाधा नआओस् भनेर दुवै दल लागेका छन्। तर विभिन्न संवैधानिक अङ्गमा नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा अहिलेको समीकरणको बहुमत छैन। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहँदा सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश बाहेक राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख तीनैजना विपक्षी छन्। यसैले संवैधानिक नियुक्तिको सहजताका लागि बहुमत पुर्याउन पनि काङ्ग्रेस र एमाले उपसभामुख हटाउने तयारी गरेको चर्चा छ। उपसभामुख काङ्ग्रेसलाई दिँदा सरकार सञ्चालनको प्रक्रिया सहज हुने र काङ्ग्रेससँग पनि विश्वास अझै बढ्ने प्रधानमन्त्रीको सोच देखिएको बुझाइ राजनैतिक वृत्तमा छ। यसैले यसपटक बालुवाटारमा काङ्ग्रेस र सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री ओलीले नै उपसभामुख फेर्न प्रस्ताव गरेका हुन्। काङ्ग्रेसबाट उपसभामुख बनाउँदा संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश गरी जुन 6 सदस्यीय परिषदको बहुमत हो। बुधबार प्रतिनिधि सभा बैठकमा एमालेका सांसदहरूले मात्रै उपसभामुखको राजीनामा मागेका थिए। तर बुधबार काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले उपसभामुखले अनाधिकृत काम गरेकाले प्रक्रियामा जानु अघि मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। काङ्ग्रेसले उपसभामुखले आफ्नो लेटर हेड दुरुपयोग गरी संसद र देशलाई नै अपमानित गरेको निष्कर्ष निकालेको थियो। सहजै राजीनामा नदिए पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव ल्याई दुई तिहाईले हटाउने तयारीमा काङ्ग्रेस एमाले पुगेका छन्। दुवै दलले सांसदहरूलाई उपत्यका नछाड्न निर्देशन दिइसकेका छन्। उपसभामुखको पार्टी रासोपाले नै उनले पदीय दुरुपयोग गरेको स्वीकारेको छ। राजीनामा दिन दबाव परेपछि बसेको पार्टी सचिवालय बैठकले उपसभामुखले पदीय दुरुपयोग गरेको बताएको हो। तर 18 महिनापछि राजनैतिक दाउपेचका लागि दलहरूले यो विषय ल्याएको भन्दै रासोपाले विरोध गरेको छ। रासोपा सभापति रवि लामिछानेले दलहरूले देखाउन खोजेको दुई तिहाईको दम्ब उनीहरूलाई भारी पर्ने चेतावनी दिएका छन्।